मैले रसिया र युक्रेनको लडाइँ हुँदै थियो, 3 वर्ष अगाडि सुरु भएको। त्यतिखेर मैले अनलाइनमा वचन दिँदाखेरि मैले धेरैचोटि भनेको थिएँ, सुन्नुभयो होला। रसिया र युक्रेनको लडाइँ हुँदैछ, यो चाहिँ अन्तिमको युद्धसँग खासै सम्बन्धित त छैन, तर यसले अर्थ राख्न सक्छ। किनभने गोग र मागोगको एउटा प्रिपरेसनको निम्ति चाहिँ रसिया र युक्रेनको युद्ध चाहिँ त्यो प्रिपरेसनतिर भइरहेको छ। किनभने जुन मागोग र गोग चाहिँ लडाइँमा आउने भनेर भनेको छ, त्यो जुन पनि टेरिटोरीभित्र चाहिँ यो युक्रेन लगायतका यी देशहरू पनि कति त्यसका जति पनि टेरिटोरीहरू पनि पर्छन्, तिनीहरू एक भएर आउनुपर्ने हुन्छ। त्यसै कारणले गर्दा गर्दै त्यसमा चाहिँ तोमर्गा भन्ने ठाउँ पनि छ, हैन? यो तोमर्गा भनेको अहिले चाहिँ टर्की हो, तुर्किए भन्छ अहिले त्यसलाई। तुर्की त नेटोमा छ, रसिया चाहिँ नेटोको विरुद्धमा छ। अनि त्यो लडाइँमा तुर्की र रसिया त एउटै गठबन्धन भएर आउने हो मिडल इस्टमा। कस्तो कन्फ्युजन, म धेरैचोटि घोत्लिएँ म चाहिँ, यो कस्तो कन्फ्युजन कसरी हुन्छ त त्यो। अहिले त ठ्याक्कै सिरियाको युद्धमा त रसिया र टर्की चाहिँ लगभग लगभग सँगै आइसके। नेटोको सदस्य भएर पनि अमेरिकासितै लड्नको निम्ति कसिने ठाउँमा पुग्दैछ टर्की केमा, सिरियामा। अब त्यो सबै गठबन्धन मिल्दैछ बिस्तारै बिस्तारै बिस्तारै। गोग र मागोगको त युद्ध तयारी हुँदैछ, एक किसिमले त्यो इन्डाइरेक्टली सुरु भइसकेको जस्तै छ। अब मिडल इस्टमा लडाइँ नभइन्जेलसम्म त त्यो हुँदैन, कसरी हुन्छ होला भनेको त ठ्याक्कै मिडल इस्टमा इजरायल र गाजाको न्युमा सुरु भयो। अनि लेबननतिर त्यो लेबननको भूमिका त त्यति छैन, फेरि लेबनन र इजरायलको हुँदैछ, हैन? गर्दा गर्दै इरान र इजरायलको नि लगभग भयो। त्यो लेबननको युद्ध होइन, लेबनन र इजरायलको होइन, रसिया के अरे इरान र इजरायलको युद्ध हो त्यो। किनभने लेबननका हेजबुल्ला, गाजाका हमास, यमनका हुथी, सिरियाका हेजबुल्ला, यिनीहरू सबै इरानका प्रोक्सी सङ्गठनहरू हुन्। इरानसँग रसिया छ, मिल्दै आयो कि आएन कुराकानी? बाइबल पढ्नेलाई थाहा छ यो कुरा, जसले यस कुरालाई धेरै निहार्नुहुन्छ। अब ठ्याक्कै लडाइँ युद्ध गराउनु कहाँ हुने हो त? म धेरै नक्सा पल्ट हेरिबस्छु म। अनि युद्धस्थल कहाँ हुने हो त भन्दा भन्दै अब इजरायल चाहिँ अहिले चाहिँ पतन हुँदैन भन्ने मैले भनेको थिएँ, भएन। इजरायल फेरि हिरो भएर अगाडि आउन थालिहाल्यो। आकाश आकाश परेका थिए, यस्तो नमजा त पासा पल्टियो। इजरायलले सोच्दै नसोचेको त्यहाँनिर मौका आयो। सपना पनि इजरायलले सोचेको थिएन कि मैले यस्तो साह्रो मेरो पासा पल्टिन्छ भनेर। सिरियाको सरकार नपताउँदो किसिमले 7 दिन कि एक हप्ताभित्रमा त्यो सरकार ढल्छ भनेर कहाँ सोचेको थियो त्यत्रो। त्यहीँका विद्रोही सङ्गठनहरू उठेर यस्तो किसिमले अगाडि बढेर गइदियो कि सिरियाको बसर अल असाद भन्ने त्यहाँको जुन पनि राष्ट्रपति हो त्यो लिडर भागेर मस्को पुग्यो। देश त डामाडोल। त्यहीको मौका छोपेर इजरायलले सिरियाभरिका सम्पूर्ण हतियार डिपो जति सबै ध्वस्त बनाइदियो। अनि गोलान हाइट कब्जा गर्यो, अगाडि साउथ सिरिया पनि कब्जा गर्नतिर अगाडि बढिहाल्यो। टर्की चाहिँ ठ्याक्कै आफ्नो इलाका कब्जा गर्नको निम्ति सिरियातिर बढ्न थाल्यो, हैन? कुर्दले आफ्नो कुर्दी सेनाहरूले विद्रोहीहरूले आफ्नो एरियाको विषयमा दावा गर्न थालिहाले। कुर्दलाई अमेरिकाले सपोर्ट गरिरहेको छ। टर्कीको विरोधी कुर्दीहरू हुन् फेरि। अब त्यहाँनिर चाहिँ को जुझ्नुपर्ने भयो? टर्की र अमेरिका जुझ्नुपर्ने भयो। कस्तो घुमेर आउँछ बाइबलको कुरा, यो बाइबलको कुरा हो। त्यसै कारण प्रिय, टाइम टाढा छैन, म यतातिर बताउन जाँदिनँ अहिले।
तर मैले थोरै सङ्केत दिएको तपाईँलाई, टाइम टाढा छैन। हाम्रा प्रभुको आगमन आफ्ना विश्वासीलाई लिन आउने भनेको चाहिँ मस्को केन्द्रित सेना, रुस केन्द्रित सेना आफ्नो गठबन्धनको साथमा र मिडल इस्टमा लडाइँ लड्न आउनुभन्दा र त्यसको चाहिँ निर्णयात्मक लडाइँ हुनुभन्दा पहिला प्रभु येशू मसीह बादलमा आएर आफ्नो मण्डलीलाई लिएर जानुहुन्छ। त्यसलाई ऱ्याप्चर भनिन्छ। त्यसकारण उत्तरी सेना भनेको चाहिँ गोग र मागोगको सेना हो। तिनीहरू चाहिँ मिडल इस्टमा आएर परास्त हुन्छ र त्यहाँनिर यति धेरै मृत्यु हुन्छ, यति धेरै सेना त्यहाँ आएर मर्छन्। मस्को त्यताको के गठबन्धनको सेना अन्तिममा आएर मर्ने भनेको चाहिँ इजरायलको सँगको युद्धमा हो। त्यसै कारण त्यो समय नजिक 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 आइरहेको छ। त्यसो हो भने हाम्रा आँखा माथि उठाउने टाइम आयो, तुरै बज्ने समय भयो। कुनै दिन तुरै बज्न सक्छ। तपाईँको कानले सुन्छ कि सुन्दैन? स्टिल तुरै बजिरहेको छ अहिले पनि। परमेश्वरको वचनद्वाराको तुरै बज्दैछ आज, हामीलाई होसियार बनाउनको निम्ति, हामीलाई सजग बनाउनको निम्ति, हामीलाई तयारी बनाउनको निम्ति। त्यसकारण आदमलाई प्रभुले सोध्नुभयो, आदम आदम where art thou, तिमी कहाँ छौ भनेर आदमलाई परमेश्वरले सोध्नुभयो। आदमले सत्य बोलेन, वास्तविक स्वीकार गरेन, उसले रिपेन्ट गरेन, साँचो रिपेन्ट गरेन। आज तपाईँ हामीले हाम्रो वास्तविक पतित अवस्थालाई स्वीकार गरेनौँ भने तपाईँ जहिले पनि बहानाबाजीमा चाहिँ फेरि भाका राख्दै बस्नुहुन्छ परमेश्वरको सामने। त्यसै कारण हामी किन ब्यारेन छौँ आज? हामीमा धेरै प्रश्न आउँछ, म किन ब्यारेन छु, किन बाँझो छु म, किन मबाट फल फलिरहेको छैन, किन ममा प्रेम उत्पन्न हुँदैन, किन म भाइ भाइसित लडाइँ गर्दै बसिरहेको छु? विश्वासी विश्वासी फाइट खेलेको देख्नु भएको छ तपाईँले? देख्नु भएको छ? देखेछ बाबुहरू? देखेछ तिमीहरूले? छैन? देख्नु भएको छ तपाईँहरूले विश्वासी विश्वासी लडेको? किन नदेख्ने है? यति साह्रो कहिले बाक युद्ध हुन्छ, बाक युद्ध त एकदम बढी हुन्छ, मुखले गर्ने युद्ध के है। अनि त्यसपछि चाहिँ उस्तै पऱ्यो भने अदालतसम्म पनि पुगिन्छ। प्रभु आउनुभयो भने कठै बिचरा ती लडाइँ गर्ने विश्वासीहरूको हालत के होला? फलानुले पैसा दिएन भनेर मुद्दा हाल्ने विश्वासीको अवस्था के होला? फलानुको पैसा दिन नखोज्ने त्यो विश्वासीको अवस्था के होला है? आपसमा मुद्दा मामिला गर्ने विश्वासीको अवस्था के होला? आपसमा लडाइँ गर्ने विश्वासीहरूको हालत के होला? अनि लुकी छिपी घिनलाग्दा काम गर्नेहरूको अवस्था के होला? मोबाइलको संसारमा डुबिबस्नेहरूको अवस्था के होला? बाइबल पढ्न छोड्नेहरू, प्रार्थना गर्न छोड्नेहरूको अवस्था के होला? हप्ताको अरू मिटिङ त परै जाओस्, हप्ताको एक दिन पनि सेवामा नआउनेको अवस्था के होला? ढुक्कै उठाइनुहुन्छ होला हजुरहरू, हामी उठाइन्छौँ होला त्यस अवस्थामा। त्यसकारण we should examine ourselves. हामीले आफैले आफैलाई जाँच्नुपर्छ। Let a man examine himself भनेर भनेको छ होइन? कहाँ भनेको छ? हामी सधैँ मेचको समयमा हामीले पढ्छौँ, पहिलो कोरिन्थी 11 अध्यायको 28 पदमा हो, let a man examine himself, मानिसले आफैले आफैलाई जाँचोस्। हामी अर्कोलाई जाँच्नको निम्ति एकदमै सिपालु छौँ, तर आफैलाई जाँच्न सक्दैनौँ हामी। अर्काको अलिकति कुरा पाउँ त, ओहो थाहा छ, थाहा छ, कतिलाई पो भनिसक्यो, तपाईँलाई मात्रै भनेको है, अरूलाई नभन्नु होला भनेर दसवटालाई त त्यसैले भनिसक्यो। अब त्यो अर्कोले पनि के कम, उसले पनि अन्तिममा गएर चाहिँ उसको कुराबाट अन्तमा पुगेकाहरूले त्यो पहिला भन्ने मान्छेलाई थाहा छ थाहा छ अन्त उसकै आइपुगेको हुन्छ के के फलानुले त यस्तो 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 भयो अरे नि, हजुर मैले त फलानुलाई कसैलाई नभन्नु भनेर भनेको थिएँ, फेरि मै कहाँ यसले भन्दैछ, तैँले कहाँबाट थाहा पाएछ भन्दा कसैलाई नभन्नु है मलाई फलानुले भनेको भन्छ।
सोध्दै सोध्दै गएको त अन्तिममा त उही रहेछ, उसैबाट सुरु भएको हो। हामी बहुत माहिर छौँ अरूका कुरा गर्नु, अरूलाई खसाल्नु, अरूलाई चाहिँ अफवाह फैलाउनु, नभएका नभएका कुराहरू रच्नु, हैन? एकदम मान्छे सिपालु छन्। त्यसै कारण हामी त्यो बाटोबाट अब फर्केर हामीले सच्चा पश्चाताप गर्नुपर्छ। हाम्रो बोली वचन चाहिँ नुनले स्वादिलो पारिएको हुनुपर्छ। अब हामी हाम्रो बोलीद्वारा नै कसैलाई पिराउँदैनौँ भन्ने खालको हुनुपर्छ। हाम्रो वचनद्वारा नै हामी कसैलाई पिराउँदैनौँ भन्ने खालको हुनुपर्छ है। हाम्रो जीवनमा चाहिँ ख्रिस्टको जीवन नुनले स्वादिलो पारेको जीवन हुन्छ। यदि नुनले आफ्नो स्वाद गुमायो भने त कुनै पनि कामको हुँदैन। फ्रुटफुल नहुनुको पछाडि हामीमा नुन नहुनु हो है। यहाँ मत्तीको 5 अध्यायमा यसरी लेखेको छ, आउनुहोस् त
तिमीहरू पृथ्वीका,
13 पद। हजुर, पृथ्वीका नुन हौ।
तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ?
हजुर, त्यो केले नुनिलो पारिने छ र?
त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्चिमिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन।
हजुर हजुर हजुर, केही कामको होइन। तरकारी कुहियो भने काम लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? लाग्छ। कुहिएको तरकारीको कम्पोस्ट मल पनि बनाउन सक्नुहुन्छ, बारीमा हाल्यो भने मल त हुन्छ नि। नुनले आफ्नो स्वाद गुमायो भने त्यो के काममा आउँछ? मल हुन्छ? पिठो बनाएर रोटी बनाएर खान सकिन्छ त्यसको? पिठो जस्तै पानीमा घोलिन्छ, के बनाउने त्यसलाई? फेरि सुकायो भने फेरि पिठै बन्छ। केही कामको छैन। भुइँमा फालिनु र कुल्ची मिल्चिनु पारिनु बाहेक त्यसको केही काम छैन। त्यसकारण एकजना विश्वासीले मलाई, एउटा चाहिँ बिग्रेको विश्वासीले, बाटो बिराएको विश्वासीले भनेको, अर्कालाई दोष लाउँदै गर्दा भन्थे, मान्छे के अरे उसले मलाई भनेको शब्द त यस्तो छ, हिन्दू बिग्रेपछि क्रिस्चियन हुन्छ, क्रिस्चियन बिग्रेपछि सधैँ शैतान हुन्छ भने त्यो भन्थे, हो रहेछ भन्थे उसले। मैले भने त्यसो होइन होला, हिन्दू सप्रेपछि क्रिस्चियन बन्छ, क्रिस्चियन बिग्रेपछि शैतान बन्छ, त्यो चाहिँ होला। हिन्दू बिग्रेर क्रिस्चियन नै कहाँ हुन्छ? आफै त बिग्रेर, आफै बिग्रेको बिग्रेपछि झन् बिग्रेर जान्छ नि, होइन? त्यसै कारण त्यो उनले गलत कुरा होला। अरू कुनै यहाँ हिन्दू होस् या जोसुकै होस्, मान्छे बिग्रे सुध्रेपछि क्रिस्चियन बन्छ, मान्छे अनि क्रिस्चियन बिग्रेपछि शैतान बन्छ। तर कुनै धर्मको नाम त नदिउँ है, तर मान्छे सुध्रेपछि के बन्छ? क्रिस्चियन बन्छ। क्रिस्चियन बिग्रेपछि के बन्छ? फेरि मान्छे बन्छ? बन्दैन, कु मान्छे बन्छ। पहिला त कमसेकम मान्छे थियो नि, बिग्रेको क्रिस्चियन त मान्छे जस्तो पनि हुन्न, साह्रै नराम्रोसित पो बिग्रिन्छ त क्रिस्चियन बिग्रेपछि। त्यसै कारणले बिग्रिने काम नगरौँ। एकजना भाइलाई पाप गर्न मन लागेछ, अब कसरी पाप गर्ने होला त भनेर पाप गर्ने वचन खोज्न थालेछ बाइबलमा। अनि एउटा वचन भेट्टाएछ, एकचोटि ज्योति पाएर पनि त्यसले फेरि पनि फर्केर फेरि तिनै नराम्रो काम गर्न थाल्छ भने त त्यसले परमेश्वरका पुत्रलाई दुईचोटि क्रुसमा टाँग्छ, त्यसलाई नयाँ बन्नको निम्ति अब कुनै असम्भव छ भन्ने वचन पाएछ। उसले गल्ती त गरिसकेको रहेछ, अब म नयाँ त नबन्ने रहेछु भनेर ढुक्क भएर अनि चाहिँ कदम उठाएछ कि। अनि उसले आएर म कहाँ एक दिन सोध्यो, दाजु यो वचनले के भनेको हो? एकचोटि गल्ती गरिसकेपछि नयाँ बन्न असम्भव छ भनेर भनेको छ। मलाई शङ्का लाग्न थाल्यो त्यो मान्छेसँग, यसले यो किन सोध्दैछ मलाई, यसको मतलब यसले के पाप गरिसकेको छ, यसमा यसको विवेकले भन्दैछ त त खतम, त त खतम, त त खतम भन्दैछ यसको विवेकले, त त बिग्रिस, अब त नरकमा जान्छस् भनेर यसको विवेकले यसलाई भन्दैछ। अनि यो मान्छे नरकमा जान्छ कि स्वर्ग जान्छ भनेर सोध्दैछ फेरि मलाई। मलाई सोध्दै यसले आफ्नै विषयमा सोध्दैछ, सायद यसले चाहिँ यस्तै पाप गरेको छ भन्ने मलाई लाग्यो। मैले उसलाई भने यसो भनेको होइन यो वचनले, यो वचनले यसो भनेको होइन। त्यो वचनको अर्थ मैले उसलाई बुझाइदिएँ, तर उसले चाहिँ त्यो अर्थ मैले दिएको अर्थले त त्यसलाई पाप गर्नको निम्ति रोक्ने भयो नि त। फेरि उसले त यसै नरकमा उसै नरकमा भनेर चाहिँ परमेश्वरको दासले भनिदियो भने म कदम उठाउँछु भन्ने सोचेको रहेछ।
कसै फलानुको अरू कसैको नाम कसैको भनेर उसले नाम नदिकन भन्यो, वास्तवमा त्यही व्यक्ति रहेछ पापी। के गर्यो पाप पनि थाहा छ? घरमा भर्खरै छोरा जन्मेको, आफ्नी श्रीमती सुत्केरी, केही दिनकी सुत्केरी, त्यो श्रीमतीलाई छोडेर दोकानमा काम गर्ने अर्की बहिनीलाई टाप खसाएर दौडेछ। त्यसको मतलब त्यही पाप गर्नको निम्ति त्यसले चाहिँ बाइबलको वचन खोजेको। अब यसै नरकमा उसै नरकमा, अब नरकमै जाने भएपछि किन चाहिँ अब बाँकी राखौँ त गर्ने कुराहरू, पापका कुराहरू गरेरै जान्छु। नरकमै जानु छ भने गल्ती अब जे भयो भयो, अब अझै पनि गरेरै जान्छु। 4 वर्षपछि पश्चाताप गर्छु भन्दै आइपुगे। अनि पश्चाताप चाहिँ त्यो ठाउँमा गरेन, अर्कै ठाउँमा थियो। त्यहाँ पश्चाताप गर्नको निम्ति एउटा मौका चाहिँ दिएको थियो, तर यो भोलिवादी रहेछ, सुधार चाहिँ भएन। अन्तिममा एक्सिडेन्टमा परेर चाहिँ स्विट भयो। अब संसारमा छैन। त्यसै कारण हामीले चाहिँ यो भोलिवादलाई छोड्नुपर्छ। एउटा दाइलाई मैले भने, तपाईँले यो गल्ती गर्दै हुनुहुन्छ। होइन होइन गर्दिनँ गर्दिनँ भने धेरैचोटि मलाई झुट बोल्यो, गर्दिनँ गर्दिनँ भन्दै झुट बोल्यो। त एक दिन चाहिँ रङ्गे हात फेला पऱ्यो मेरै आँखाको सामने, त्यही गल्ती गर्दा गर्दै। क्या हो? केही नि होइन रे, भर्खरै सल्काएको रहेछ चुरोटको खिल्ली, तान्दै रहेछ साथीले, अनि सुन्तला बेच्दै रहेछ। म त यसो सुन्तला बेच्ने ठाउँमा विश्वासीले सुन्तला बेच्दैछ भनेर कस्तो चल्दैछ भनेर हेर्न गएको। उसकै सामने उभिएँ, ऊ त बसेको मलाई देखेन, खुट्टा मात्रै देख्यो, अरू अरू पनि मान्छे उभिरहेको थिए, किन्ने मान्छेहरू हो। अन्तिममा गएर चाहिँ अरूलाई बेच्दै थियो, एउटा हातले तान्दै थियो, सुन्तला जोग्दै थियो, बेच्दै थियो। अनि मेरो खुट्टाले मलाई नि केही लाने हो कि भनेर यसो हेरेको होला, अनि यसो हेरेको थिएँ त मलाई देख्यो उसले यसरी, उसको सामने उभिएको थिएँ म त बगलमा हो, यसो हेऱ्यो मलाई देख्यो, यसो हातमा हेर्छ, यसो मलाई हेर्छ, यसो हेर्छ, कहाँ फाल्ने अब, पकेटमा हाल्नु जल्छ, नदेखेको भए पो लुकाउँ भनेर हेर्नु, हेरिरहेको छु मैले। अनि त्यसपछि के हो भनेर भनेको त केही नि होइन भनेर निभाउँदै रहेछ साथी त, केही नि होइन रे, त्यत्रो देखिरहेको छु केही नि होइन। सके ठाउँ लाजले गर्दा त्यस्तो सङ्गति आउनै छोडे। तर त्योभन्दा अगाडि मैले उसलाई के भने थाहा छ, धेरैचोटिको सुधारले पनि आफ्नो बानी नसुधार्ने मान्छे सम्हाल्न नसक्ने किसिमले एक्कासी नाश हुन्छ। अबदेखि खबरदार, तपाईँलाई मैले धेरैचोटि सम्झाएँ, अब म तपाईँलाई सम्झाउँदिनँ, यो लास्ट हो तपाईँलाई मैले सम्झाएको, अब यसदेखि म तपाईँलाई सम्झाउँदिनँ, अब यो वचन पढ्नुहोस् भनेर हितोपदेश 29:1 पढ्न लगाएँ मैले। ल पढ्नुहोस् त।
जसले बार बार हप्काइँदा पनि
जसले बार बार हप्काइँदा पनि
हठ छोड्दैन,
आफ्नो हट छोड्दैन,
नपाइकन।
कुनै उपाय नपाइकन नष्ट हुनेछ। अब देख्नुभयो, अब मैले धेरैचोटि सम्झाएँ तपाईँलाई, अब सम्झाउँदिनँ, लास्ट हो तपाईँलाई सम्झाएको। आज पश्चाताप गर्ने, म पश्चाताप गर्छु, ल यो पश्चाताप गरेर अबदेखि नै त्यही गल्ती गऱ्यो भने तपाईँलाई म कहिल्यै सम्झाउँदिनँ। यो वचन पढ्नुहोस्, तपाईँ सम्हाल्न नसक्ने किसिमले नाश हुन्छ। अब त हद भयो। एक दिन मैले खबर सुने, त्यो दाइ चाहिँ नाश भएछ। प्रभुको मण्डलीमा सकिन भनेर अर्को मण्डलीमा, खाना पाउने मण्डलीमा गयो। त्यहाँ गएर पनि बाँचेन साथी। अन्तिममा गएर दफन गर्न पनि मान्छे पाएनछ। शनिबारको दिन हामी त सेवामा थियौँ, हामीलाई थाहा भएन। त्यताका चर्चका एक दुईजनाले बल्ल बल्ल झ्याङकोटी पार्दै लगेर लगेर गाडिदिएछन् उसलाई। कमसेकम थाहा भएको है पुरानो विश्वासी हो, हामी चाहिँ जान्थ्यौँ त दफन गर्नको लागि, तर थाहै भएन, प्रभुले मौकै दिनु भएन। उसलाई चाहिँ त्यत्तिकै लगेर त्यहाँको मिसनका अरू विश्वासीहरूले लगेर गाडिदिएछन्, आदर पाएन। श्रीमतीलाई नै सेवामा आउनु रोकेको थियो। त्यसपछि त्यहाँ चाहिँ कडाइ हुन्छ भनेर लास्टमा गएर उसको मृत्युले श्रीमतीलाई चाहिँ छुटकारा दियो। श्रीमती चाहिँ प्रभुको सेवामा फर्केर आइन् त्यसपछि। तर उनलाई चाहिँ हामीले दफन गर्न पनि पाएनौँ, मिट्टी दिन पनि पाएनौँ। बडो दुःखको कुरा चाहिँ त्यही भयो। मैले भनेको सम्झाउँदा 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 हठीले बानी नछोड्दाखेरि चाहिँ यो राम्रो हुँदैन। तपाईँले कहिलेसम्म मौका पाइरहनुहुन्छ? कहिलेसम्म प्रण गरिबस्नुहुन्छ? हामीले धेरैचोटि धेरैचोटि यस्ता किसिमको प्रण गर्छौँ, निर्णय गर्छौँ, अब म सुध्रिन्छु, अब म राम्रो हुन्छु, अब म सुध्रिन्छु, अब म राम्रो हुन्छु। अनि फेरि सुरु, फेरि स्टार्ट, फेरि त्यही पुरानै ढङ्ग, पुरानै चाल, पुरानै तरिका। कहिलेसम्म? परमेश्वरको राज्यमा धेरै खेलवाड गरेको राम्रो होइन। परमेश्वरले एक दुईचोटि क्षमा दिनुभयो, तपाईँका कमजोरीमा परमेश्वरले क्षमा दिनुभयो। आजसम्म धेरैचोटि क्षमा पाइसक्नुभयो, तर कहिलेसम्म पाउनुहुनेछ? परमेश्वरले यस्ता दिन आउनेछ। मैले हेर्दैछु, 3 वर्षदेखि मैले यो बोटमा फल हेरिरहेको छु, यसले फल फलाएको छैन। माली, यो बोटले किन जग्गा मात्रै ओगटी बस्ने? अब त्यसलाई निकालेर फालिदेऊ र यस ठाउँमा अर्को फल फलाउने बोट रोप। जग्गा मात्रै ओगट्ने विश्वासी हुन्छन् कतिजना। त्यसै कारण धेरै समय परमेश्वरले तपाईँमा फल हेर्दै आउनुहुन्छ। प्रभु त्यो एरियो सहर के अरे माफ गर्नुहोस्, यरूशलेममा जाँदाखेरि प्रभु भोकाउनु भयो भनेको छ त्यहाँ। अनि प्रभु चाहिँ कहाँ जानुभयो? त्यो नेभाराको रुखमा फल खोज्न जानुभयो। गएर फेदमा गएर हेर्नुभयो, थाहा थियो उहाँलाई फल फला छैन यसलाई, तरै पनि हेर्नुभयो। पातले ढाकेको नि त, पातले ढाकेको नेभाराको रुख देख्नु भएको छ? कोकोल देख्नु भएको छ? हात उठाउनुहोस् त, कोकोल देख्नु भएको छ नेभाराको रुख? देख्नु भएको छैन? उहाँले देख्नु भएको छ। अरू कोकोल देख्नु भएको छ? उहाँले देख्नु भएको छ। अरू कसले? अरबतिर जानेले त देख्नु होला नि, देख्नु भएको छ? के भन्छ? फिग ट्री, फिग देख्नु भएको छैन? त्यसको पात कस्ता हुन्छन्? साना हुन्छन् कि ठुला? ठुला हुन्छन्। जक्कै पनि पातले छेकेको रुखभित्र पस्यो भने लुक्छु, देखिन्न। अरू मैले मात्रै हेर्छु एउटा चरबाट भने बसेर चढाए होइन त्यो नेभाराको रुखमा। त्यसो नेभाराको रुख चाहिँ पातले ढाकेको हुन्छ बाहिरबाट, भित्र झट्टै फल देखिँदैन होइन, झम्म हुन्छ रुख, फैलिएको हुन्छ रुख, ठुला ठुला पात हुन्छन्। त्यसका फल चाहिँ खनाए त देख्नु होला नि तपाईँले, खन्यौ हो, त्यस्तो त्यस्तो टाइपको हुन्छ, तर ठुलो हुन्छ। त्यसका फल चाहिँ त्योभन्दा ठुलो हुन्छ। त्यस्तै तरिकाले फल्छ, जरामा होइन माथि फल्छ है, तर पातले बाहिरबाट ढाक्छ। पुजारीहरू ठगिएका थिए, त्यहाँ जाने सबै ठगिएका थिए। नेभाराको रुख, नेभाराको रुख बसैसम्म बडो ठाडो भएर बसेको थियो दुनियाँलाई झुक्क्याउँदै। कहिलेसम्म दुनियाँलाई झुक्क्याउने? एक दिन प्रभु आइपुग्नुहुन्छ, झुक्क्याउन नसक्ने व्यक्ति आइपुग्नुहुन्छ त्यहाँ। एक दिन प्रभु आइपुग्नुभयो, फल हेर्नुभयो, नो फ्रुट, छैन फल है। त्यसपछि चाहिँ प्रभुले भन्नुभयो, अबदेखि तमा कहिल्यै फल नलागोस्। भोलिपल्ट गएर चेलाहरूले हेरेको त अरे पात सात सबै झरेको, जिङ्गिङ्ग परेर बसेको रुख त के भएछ यो भनेर यसो कोट्याएको त सुकेछ, जरा पनि कोट्याएछन् साथीहरूले, जरा पनि सुक्यो। एकै दिनमा जरेसी त रुख सुक्छ? सुक्छ भन्नु न, सुक्छ सुक्दैन? एकै दिनमा बिरुवा उम्रेर फल फल्छ? तर बाइबलमा त फलेको छ त। सुकेको रुखमा पनि फल कोपिला हालेर फुल फुलेर फलसम्म फलेको छ एकै रातमा, हो कि होइन? कहाँ? हारुनको लौरोमा। के को थियो यो लौरो? बदामको, कागजी बदामको। अनि एकै दिनमा चाहिँ बोट उम्रेर छहारी बनाएको छ, बनाउँछ कि बनाउँदैन? बनाउँदैन।
तरै पनि बनाएको छ। कहाँ? योनाको पुस्तकमा, योनालाई छारिदिनको लागि हो। एकै दिनमा उम्रेर एकै दिनमा ठुलो भएर फल त फलाउन सक्छ भने एकै दिनमा जरासित सुक्न सक्दैन? Nothing is impossible. प्रभुमा चाहिँ कुनै पनि कुरा असम्भव छैन, सबै कुरा सम्भव छ उहाँमा। त्यसै कारणले मोसालाई पनि चकित पारिदिनु भएको छ प्रभुले। मैले कहाँबाट खुवाउँ यत्रो मान्छेहरूलाई, कहाँ समुद्रका सारा माछा ल्याएर पनि पुग्छन्, के परमप्रभुको हात छोटो भएको छ भने प्रभुले हपार्नु पर्यो मोसालाई। त्यत्र बट्टै चरा कहाँबाट आए? मिश्रलाई ढाक्ने त्यत्र सलह कसरी आए? कहाँबाट आए? त्यत्र भ्याकुता कहाँबाट आए? त्यत्र भुसुना कहाँबाट आए? त्यत्र इन्सेक्टहरू कहाँबाट आए? हाम्रो प्रभुमा सबै कुरा सम्भव छ। त्यसै कारणले नेभारोको रुख सुक्यो, फल नफलाउने मानिसलाई सङ्केत गर्छ यसले, बुझ्नुभयो? त्यहाँ चाहिँ एउटा नेसनलाई सङ्केत गरेको थियो नेभारोको रुखले। नेसन चाहिँ को? इजरायल नेसन, इजरायल जाति, राष्ट्र। इजरायललाई प्रभुले भन्नुभयो मैले 3 वर्षदेखि फल खोज्दै आएँ भने प्रभुले 3 वर्ष केलाई भन्नुभएको? अर्को ठाउँमा 3 वर्ष भनेको चाहिँ इजरायललाई। प्रभुले कति वर्षको उमेरदेखि चाहिँ प्रचार सुरु गर्नुभयो? कति वर्षदेखि? 30 वर्षदेखि। कति वर्ष त प्रचार गर्नुभयो? 3.5 वर्ष लगभग। अझ आधा वर्षभन्दा पहिल्यै भन्नुभएको रहेछ प्रभुले यो घटनाको कुरा। 3 वर्षदेखि मैले यसमा फल खोज्दै आइरहेको छु। इजरायल जातिको बिचमा मैले 3 वर्षदेखि फल खोज्दै आइरहेको छु। यो जातिलाई उखेडेर फ्याँकिदेऊ र फल फलाउने जातिलाई रोप। त्यसको मतलब सुसमाचार अन्य जाति कहाँ लैजाऊ भनेको। अन्य जाति कहाँ सुसमाचार आयो, तपाईँ हामी कहाँ सुसमाचार आयो? हामी फल फल्ने रुखहरू हौँ जो काटिएका इजरायलीहरूको ठाउँमा ल्याएर के गरेका हौँ? के गरेका हौँ? रोपिएका हौँ। फल नफलाउने इजरायल जातिलाई परमेश्वरले बाँकी राख्नु भएन भने फल नफलाउने अन्य जातिहरूलाई बाँकी राख्नुहुन्छ? भन्नुहोस् न, राख्नुहुन्न। रोमीको पुस्तक 11 अध्यायमा आउनुहोस् त, 11 अध्यायमा हो कि होइन? 11 अध्याय, हजुर, 21 पद।
किनभने परमेश्वरले स्वाभाविक हाँगाहरूलाई भएन भने होसियारहरू
हजुर, बाँकी राख्नु भएन भने होसियार हो,
पनि बाँकी राख्नुहुन्न नि।
तिमीलाई पनि बाँकी राख्नु। स्वाभाविक हाँगा भनेको इजरायलीहरू, तिमीलाई प्रभुले बाँकी राख्नु भने तिमीलाई नि बाँकी राख्नुहुन्न नि। फेरि लापरवाही नगर, क्रिस्चियन भए क्षमा पाइहालिन्छ भनेर चाहिँ बुर्कुसी नमार भनेको, ठट्टा नगर, धोका नखाओ, परमेश्वर ठट्टामा उडाइनुहुन्न भनेको छ बाइबलमा। हामीलाई त यति सजिलो भइदिएछ कि क्षमा पाइहालिन्छ, भइहाल्छ, स्वर्ग त त्यति पनि गयो, त्यत्तिकै गइने रहेछ। हामीलाई कति सजिलो भएको छ आजकल त। कतिलाई त मलाई कस्तो लाग्छ भन्दाखेरि नि, यी परमेश्वरका कति चाहिँ मै हुँ भन्ने दास बनाउँदाहरू पनि, पुलपिटमा बस्नेहरू पनि, अनि त्यसपछि चाहिँ मण्डली फुटाएर अर्को ठाउँमा सुरु गर्न कति बाँकी राख्दैनन् बदमासहरू। म त्यस्ताहरूलाई परमेश्वरका दास भन्दिनँ, म बदमास भन्छु त्यस्ताहरूलाई। के बुझेका रहेछन् तिनीहरूले बाइबल? मैले तिनीहरूलाई एउटा शब्द सोध्नु मन लाग्छ, तिमीहरूलाई स्वर्ग छ भन्ने साँच्चै विश्वास छ भन्ने सोध्नु मन लाग्छ ती मण्डली फुटाउनेहरूलाई। एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा पत्या छौ छैनौ तिमीहरूले? पत्यार लाग्छ कि लाग्दैन? एक दिन स्वर्गमा इनाम छ भन्ने तिमीहरूलाई थाहा छ कि छैन? छ भने किन यहीँ खोज्दैछौ त भन्ने मन लाग्छ। खबरदार, लिस्त्रामा अहिलेसम्म त्यो भएको छैन। भविष्यमा त्यस्तो किसिमको बाघीहरू गइ ननिस्कनु। बाघी हुनु चाहिँ सबैभन्दा ठुलो पापको लिस्टमा पर्छ। बाघी हुनु चाहिँ मूर्ति तन्त्र मन्त्रको पाप जस्तै हो भनेर साउललाई भनिएको छ। तन्त्र मन्त्रको पाप जस्तै हो भनिएको छ। त्यसमा आज त कतिजना बाइबल जानेका भन्नेहरू मण्डलीबाट अलग गएर छुट्टै गएर सेवा स्टार्ट गर्छन्। यिनीहरूले त कति सजिलो यिनीहरूलाई सेवा आफ्नो एउटा व्यक्तिको घर बनाउन त 10 चोटि सोचेर बनाउनु पर्छ। परमेश्वरको मण्डलीलाई फ्याँक पारेर अर्को ठाउँमा लगेर सेवा सुरु गरिदिने। परमेश्वरको डर भयो उनीहरूलाई छैन। उनीहरूले जेसुकै गरून्, हामी चाहिँ नगरौँ है, हामी नगरौँ। परमेश्वरको डर राखौँ हामीभित्र। त्यस्ताहरूको पछाडि कहिल्यै पनि नलागौँ जसले मण्डली फुटाउँछन्, जसले मण्डलीमा विद्रोह सिर्जना गर्छन्, जसले मण्डलीमा चाहिँ दुई पार्टी बनाइदिन्छन्। मैले त कतिचोटि आफ्नै फेभरमा कुरा गर्नेलाई नै हप्काएको छु। म त फलानुको पछाडि पक्षमा छु भनेर कसैले नभन्नु। यदि कोही मेरो पक्षमा छ भने म तपाईँको पक्षमा छैन भनिदिन्छु म। मेरो पक्षमा किन आउनु? प्रभुको, हामी प्रभुका हौँ, हामी प्रभुका हौँ। यसको पक्ष र उसको पक्ष संसारमा छैन। त्यसै कारण प्रिय हो, आफैलाई एकदम चेक गर्नु, जाँच्नु। आज हामीमा फल फल्नु पर्ने किन फलिरहेको छैन? प्रेम, दया, विश्वास, भलाइ, प्रेम, दया, भलाइ, विश्वास, संयम, नम्रता, यस्ता किसिमका फलहरू जो हाम्रो जीवनमा फल्नुपर्ने। आज विश्वासीमा प्रेम ठन्डा भएर गएको छ, सेलाएर गएको छ, नो फ्रुट, ब्यारेननेस। विश्वासीहरूमा दया छैन। एउटा विश्वासीलाई कति समस्या परेको छ, अर्कोसित पैसा छ, उसलाई पैसाले ट्याप ट्याप परेको छ, अलिकति सहयोग गर्नु भन्ने कुरा त छैन, दिइहाल्यो भने पनि यो चाहिँ खोजेर अर्काकै पैसा हो, सायद यसको चाहिँ अर्काबाट ल्याएको ब्याज चाहिँ दिनुपर्छ। मेरो हो भनेपछि त विश्वासीले ब्याज लिन्छन् र भन्ने हुन्छ, त्यही भएर अर्कैको पैसा हो, त्यही भएर ब्याज चाहिँ दिनुपर्छ। अनि विश्वासीबाट ड्याङ ड्याङ ब्याज लिइरहेको हुन्छ दुःखमा परेको मान्छेहरूबाट। हो, यो कुरा सुहाउँछ? विश्वासीले विश्वासीसँग त्यसो गर्नु, त्यो कुरा चाहिँ पापको लिस्टमा पर्छ बाइबलमा। एउटा दुःखमा परेकोलाई हामी सहयोग गर्नको निम्ति हामी तत्पर छौँ, हाम्रो मन खान्छ, दया छ हामीसँग, छैन भने त फ्रुट छैन, ब्यारेननेस, बाँझोपन। बाहिर हेर्दा प्लेजेन्ट छ, हाम्रो सेवाहरू पनि राम्रो देखिन्छ नि होइन? बाहिरबाट हेर्दा डाँडामा बसालिएको छ, कम्पाउन्ड छ, ठुलो छ, भवन पनि राम्रै बनाएको छ, रङ पनि लगाइएको छ, सब ठिक छ, प्लेजेन्ट। तर भूमि ब्यारेन छ। हाम्रो बिचमा यहाँ ब्यारेन छैन होला होइन, तरै पनि हामीले सोच्नुपर्ने जरुरी छ। हाम्रो भित्रबाट ती फलहरू फल्दैछन्। अनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले आजसम्म कतिजनालाई प्रभुको घरमा डोर्याउनु भयो? कति आत्मा बाँचे तपाईँबाट? तपाईँले डोराएर कतिजनाले प्रभुलाई ग्रहण गरे? अनि तपाईँले डोराएका कोहीले ग्रहण गरेका छैनन्, तिनीहरू स्थिर छन् कि छैनन्? ब्रदर भक्त सिंहको एउटा पुस्तकमा मैले पढेको छु, जुन व्यक्तिले डोराएका हुन् त्यसले डोराएका आत्माहरू पनि त्यस्तै हुन्छन्। लाइक फादर लाइक सन, त्यस्तै हुन्छन्। आफै त कमजोर छ, उसले डोराएको विश्वासी कसरी बलियो हुने हो? आफै दुर्बल छ, उसले डोराएकाहरू कसरी मजबुत हुने हो? विश्वासीलाई डोराएर लिएर आयो, सङ्गतिमा डोरा लिएर आयो, अनि अन्त अर्को ठाउँमा गएर त दिँदै रहेछ साथीले, उसले डोराएको विश्वासी नै देख्यो, के गरेको? अलिअलि हो क्या, कहिले कहिले तिमीले त नखानु है, तर पनि मलाई के के मैले छोड्नै सकेको छैन। उसले डोराएको विश्वासीले ए त्यसले त मलाई डोकोमा हालेर रहेछ, बोरामा हालेर रहेछ भन्दैन है। कसरी फल फल्छ? आज हामीले डोराएर ल्याएका विश्वासी किन स्थिर छैनन्? हामीले सुसमाचार सुनाएकाहरूले किन प्रभुको वचन किन उनीहरू पश्चाताप गरिरहेका छैनन्? या हामीले डोराएकाहरू किन डोरिरहेका छैनन्? क्या हामीले म किन कसैलाई डोर्याउन सक्दिनँ? किनभने म बाँझो छु। बाँझो कोखबाट बच्चा नजन्मेको जस्तै त्यहाँनिर हामीबाट बच्चाहरू जन्मिरहेका छैनन्। कुनै आत्मा बाँचेर आउनु भनेको बच्चा जन्मिनु हो, प्रभुमा जन्मिनु हो। आज त्यो काम भइरहेको छैन।
गर्नुहोस् त, तपाईँद्वारा कति आत्मा बाँचे? तपाईँलाई दिएको गिफ्ट के हो? कुन बुलाहटले प्रभुले तपाईँलाई बोलाउनु भएको हो? थाहा छ? थाहा छ? तपाईँको बुलाहट के हो थाहा छ? प्रत्येकले आफूले आफूलाई बुझ्नुहोस् त, बुलाहट के हो? धेरै विश्वासीलाई बुलाहटै थाहा छैन। ए बुलाहट भनेको कसरी थाहा पाउने भनेर चाहिँ वर्षौँ भइसक्यो, बुलाहट कसरी थाहा पाउने भनेर बसिरहेको छन् विश्वासीहरू। मैले कसैलाई सोधेँ तपाईँको वरदान के हो? एकजनालाई भनेको तपाईँको वरदान के छ भनेर सोधेको एकचोटि एउटा युथ क्याम्पमा, मलाई मण्डलीको एल्डर हुने वरदान छ अरे। साथी त एल्डर हुने नि वरदान हुन्छ। त्यसै कारणले हामीले यो कुरालाई चाहिँ एकदमै ध्यानमा राखौँ कि आज हामी ब्यारेन नहौँ, हामी साँचो तौरले प्रभुलाई मन दिउँ, नुन राखौँ। अब हामीसँग ख्रिस्ट येशू हाम्रो नुन हुनुहुन्छ। हेरी हो के जल के नाही था जीवन, हेरी हो के जल के नाही था जीवन, कड़वा जो मृत्यु की मानिन, शुद्ध बनाया मुझे, नमक बनाया मुझे। मैले धेरै वर्ष पहिला गीत गाएको थिएँ, अलिअलि बिर्सेछु। हेरिएको पानी जस्तो मेरो जीवन थियो, तर प्रभुले मलाई के भन्नुभयो? नुन बनाउनु भयो। ईश्वर मेरे नमक बनाया मुझे, मेरा ईश्वर तपाईँले मलाई नुन बनाउनु भयो, अब म अरूको जीवनलाई स्वादिलो बनाउँछु। मेरो जीवन चाहिँ हेरिएको पानी जस्तो कडवा थियो, तितो थियो। मबाट कतिले ठोकर खाए, मबाट कतिले ठेस खाए। आज कति विश्वासीको कारण कति विश्वासी छेउमै आउन छोडिदिए। कारण के छ? कति विश्वासीको कारणले ठोकर खाइरहेका छन्। आज प्रभुको घरमा आएर हामी एक दुसराको प्रेरणाको स्रोत बनिरहेका छौँ, क्या एक दुसराको ठेस ठोकरको कारण बनिरहेका छौँ? तब हाम्रो खवाई पिलाइले अर्कोले ठेस खान्छ, तब हाम्रो बोलीचालीद्वारा अर्कोले ठेस खान्छ, तब हाम्रो पहिरनद्वारा अर्कोले ठेस खान्छ। एउटालाई मेरो आफ्नो मर्जी हो, मेरो आफ्नो मर्जी हो भनेर तपाईँ चाहिँ टिपटप कपडा लाएर हिँड्नुहुन्छ है। मेरो आफ्नो मर्जी हो भनेर चाहिँ दिदीबहिनीहरू सिक्री पहिरेर हिँड्न थाल्नुहुन्छ। तपाईँले डोराएकोलाई पनि सिक्री किनेर दिनुहोस्। बजार जाँदाखेरि अर्कै भेषमा जानुहुन्छ, बिहे कार्यहरूमा जाँदा अर्कै भेषमा जानुहुन्छ, मण्डलीमा आउँदाखेरि साधु बिरालो भनेर आउनुहुन्छ। अनि यो कस्तो खालको जीवन? हेरिएको जलको जस्तो जीवन थियो। ठोकर दिन्छ अर्कोलाई त्यस्ताले। ओ फलाना त सम्पत्ति कोसँग छैन संसारमा? तपाईँसित सम्पत्ति छ भने त्यो देखाउनु पर्दैन भाइ। हामी अर्कोलाई ठेस नदिउँ। तपाईँले लाउनुहोस्, केही छैन, तर तपाईँको कारणले अर्कोले ठेस खान्छ भने यो पाप हो। ठेस खुवाउनेहरूलाई चाहिँ जाँतोमा के घाँटीमा जाँतोको पाटा बाँधेर समुद्रमा फाल्नु त्यसको निम्ति बढिया हुन्छ भनेर लेखेको छैन बाइबलमा। तपाईँले पाप त त्यति ठुलो गर्नुभएको होइन, तर तपाईँद्वारा कसैले ठेस खायो, गल्ती कति ठुलो भयो है। त्यसमा हामी ठेस खुवाउनेहरू हुनु हुँदैन। हाम्रा हिँडाइ चलाइ बसाइ उठाइ लवाइ खवाइ पहिरन सबै कुराहरू एक दुसरालाई प्रोत्साहन दिने खालको हुनुपर्छ, एक दुसरालाई उकास्ने खालको हुनुपर्छ, एक दुसरालाई सम्हाल्ने खालको हुनुपर्छ। हामीले केही लिएर आएनौँ, केही लिएर जाने होइन, हामीले गरेका काम लिएर जान्छौँ हामी एक दिन। त्यसैले यो नुनको जीवन हामीले बल्ल त्यहाँनिर फ्रुटफुल हुन थाल्छ, हाम्रो भूमि फलवन्त बनेर जान्छ। मैले अब सकेँ, यहाँनिर धेरै कुराहरू थिए, जसरी त्यहाँनिर पानी तितो थियो जब प्रस्थानको 15 अध्यायमा तिनीहरू मारा भन्ने ठाउँमा पुगे, पानी खान सकेनन्, पानी तितो थियो। अनि परमेश्वर दास मोसालाई परमेश्वरले भन्नुभयो, एउटा हाँगा काटेर उनले ल्याएर के हालिदिए? पानीमा हालिदिए। अनि पानी के भयो? मिठो भयो, पिउने लायकको भयो। यो पानीले शिक्षालाई पनि सङ्केत गर्छ, हाम्रो जीवनलाई पनि सङ्केत गर्छ। अब हाम्रो जीवन मिठो हुन्छ, खान लायकको बन्छ।
नाओमीले के भन्छन्? मलाई नाओमी नभन, मलाई के भन? मारा भन। यो हामीले पश्चाताप, मारा भनेको चाहिँ तितो, नाओमी भनेको मिठो, गुलियो। म त गुलियो छैन त, मेरो जीवन त बर्बाद भयो, मैले परमेश्वरको घरलाई छोडेर गएँ, म बाहिर गएँ, मेरो जीवन तितो भएको छ, सबै सकेर आएँ, आफू एक्लै मात्रै बाँचेर आएको छु, श्रीमान खाएँ, छोरा खाएँ, संसारमा लगेर तन्काएर आएँ मैले उतै, म एक्लै बाँचेर आउँदैछु पश्चाताप गर्नको लागि। त्यसकारण मेरो जीवन तितो बनाएर आएको छु। लाइक नाओमी हामीले पश्चाताप गर्नुपर्छ, तब प्रभुले त्यो पश्चातापको मिठो फल फलाउनुहुन्छ। नाओमीको काखमा एक दिन एउटा बच्चा फालिदिन्छन् बोअजले, रुथबाट जन्मेको, उनको छोराको नाममा फालियो। को फालियो? ओबेदलाई फालियो। ओबेदले कसलाई जन्माए? यिशैलाई जन्माए। यिशैले कसलाई जन्माए? दाउदलाई जन्माए। दाउदको 28 पुस्तापछि को जन्मियो? येशू ख्रीष्ट जन्मिनु भयो। साँचो पश्चातापको जीवनले यस्तो मजाको फल पो फलाउँछ त, हैन? फल फल्छ त्यहाँ। त्यसै कारण अब हामी फ्रुटफुल बन्न चाहन्छौँ भने त्यहाँ धेरै कुराहरू छन्। परमेश्वरले हामीलाई समय हुँदाखेरि दिनुभयो भने त्यो कुरा हामी हेरौँला, हैन? अहिले हामीले हाम्रो जीवनलाई टटोलौँ, जाँचौँ, चेक गरौँ। अब म प्रभु, म फलवन्त बन्न चाहन्छु, म फ्रुटफुल बन्न चाहन्छु, मेरो जीवनमा तपाईँमा समर्पण गर्न चाहन्छु, म तपाईँलाई दिन चाहन्छु। अब म भोलिवादी बन्दिनँ, अब म ठट्टामा उडाउँदिनँ तपाईँलाई, साँचो रिपेन्ट गर्छु, साँचो पश्चाताप गर्छु। सबैले टाइम नपाउनु होला, तर हृदयमा चाहिँ तपाईँको पश्चाताप होस्। जतिले मुख खोलेर गर्नुहुन्छ छोटो गर्नुहोस्, एक्लै लामो नगर्नुहोस्। थोरै समयमा धेरैले गर्न पाऊँ, 2-3 मिनट, 2-3 मिनटभन्दा लामो नगर्नुहोस्। तर ठेट घुमाएर पश्चाताप नगर्नुहोस्। ठेट पश्चाताप गरेर मैले यो पाप गरेँ, यो पाप गरेँ, यो पाप गरेँ त 1 मिनटमा सकिन्छ त। तर हृदयबाट गर्नुहोस्। प्रभु मैले गर्न चाहेको त होइन, तर त्यो फलानुले गर्दा म पनि त्यो पापमा मुछेँ, घुमाएर माफ मागेको त माफ हुन्न, हैन? फलानालाई नमुछ्नुहोस्, अब आफैले आफ्ना गल्तीलाई स्वीकार्नुहोस् है। यदि तपाईँले कोही अठोट गर्नुभएको छ, अब त्यसको झुटा अठोट नगर्नुहोस्। जे जे तपाईँले आफ्नो जीवनमा देख्नुभयो त्यसको निम्ति ट्रु पश्चाताप गर्नुहोस्। लास्टमा तपाईँले मौका पाउनु भएन भने तपाईँलाई चुपचाप गर्नको निम्ति केही समय दिनुहुनेछ, त्यतिखेर भए पनि तपाईँले मनमनमा साँचो रिपेन्ट गर्नुहोस्। यो बेलामा गम्भीर हुनु, अर्कोले पश्चाताप गर्दा नि गम्भीर भएर बस्नुहोस्, ध्यान अन्त नलगाउनुहोस् है। प्रभुले हामीलाई सहायता गर्नुहोस्।